यदि हेर्ने हो भने हाम्रो देश जस्तो विकासोन्मुख देशका अधिकांश मानिसहरू दिन-रात मेहनत गर्छन्। दिनको सुरुवात बिहानै जागिरबाट, बेलुका थकान र महिनाको अन्त्यमा तलब। फेरि त्यो तलबलाई सिधै ब्याङ्क एकाउन्टभित्र। हामीलाई लाग्छ कि पैसा ब्याङ्कमा छ भने बिल्कुल सुरक्षित छ। तर यहाँ प्रश्न छ, यदि ब्याङ्कमा पैसा राख्नु नै धनवान हुनेको बाटो हो भने तब करोडौँ मानिसहरू जो वर्षौँदेखि ब्याङ्कमा पैसा बचाएर बसेका छन्, आज किन धनवान व्यक्ति छैनन् त? तब यही कारण हो, सिर्फ पैसा मात्र बचाउनु तपाईलाई धनवान बनाउँदैन। यानि धनवान मानिसहरू केही अलग गर्छन्। हेर्ने हो भने उनीहरू सिर्फ पैसाको लागि काम गर्दैनन्, बरु कि आफ्नो पैसालाई आफ्नो लागि काम गर्नमा लगाइदिन्छन्। उनीहरूको हर रुपियाँ एक सानो कर्मचारी जस्तो हुन्छ जो दिन-रात उनीहरूको लागि अझ धेरै पैसा कमाइरहेको हुन्छ। त त्यसैले आजको यस भिडियोमा हामी 5 यस्तो एसेट्सको बारेमा जान्नेछौँ जो अधिकांश धनवान मानिसहरू बनाउँछन्। र यदि तपाईँहरू यस 5 मध्ये यदि 3 पनि बनाउनुहुन्छ भने तब तपाईँहरूलाई पनि धनवान हुनदेखि कोहीले पनि रोक्नै सक्दैन र तपाईँहरू आफ्नो 45 को एजमा नै आर्थिक रूपमा स्वतन्त्र हुन सक्नुहुन्छ। त भिडियो छोटो छ, अन्तिमसम्म पक्कै हेर्नुहोला। So let's start it. त सबैभन्दा पहिलो छ तपाईँहरूको दिमाग। आजभन्दा करिब 300 वर्ष पहिला एकदमै सफल व्यक्तिले एक पावरफुल कुरा भनेका थिए, invest your mind, it pays to best dividend. किनकि एक सानो बीजबाट पनि एक ठुलो वृक्ष बन्न सक्छ र यदि त्यही बीज नै खराब छ भने तब पृथ्वीको सबैभन्दा उब्जाउ माटो पनि त्यसलाई एक वृक्ष बनाउन सक्दैन। र यसै तरिकाले पैसा, property, business, share market, gold यी सबै त एक टुल हो, तर यी टुलहरूलाई प्रयोग गर्नेवाला चिज भनेको नै तपाईँहरूको दिमाग हो। यदि दिमागमा सही नलेज छ भने एक सानो सुरुवातबाट पनि एक ठुलो लक्ष्यसम्म पुग्न सक्छ, तर यदि दिमागमा सही नलेज छैन भने तब करोडौँ पनि केही वर्षमा खतम हुन सक्छ। यो चिज सायद तपाईँहरू खुदले विचार गर्नुभएको होला। अधिकांश गरिब र मिडल क्लास मानिसहरूले डिग्री लिन साथ उनीहरूको एजुकेसन सकिन्छ, तर त्यही रिच मानिसहरू यो सोच्छन् कि डिग्री पछि मात्र उनीहरूको रियल एजुकेसन सुरु हुन्छ। जहाँ हेर्नुहोस्, यदि तपाईँहरू वारेन बफेटको सारा वेल्थ आज नै एक झट्कामा लिनुहुन्छ भने पनि उनलाई केही फरक पर्दैन, उनी अर्को दिन एक मिलिनियर्स बन्न सक्छ। कारण किन? किनकि उनले यतिका वर्ष रिड गरेर अनि अनुभवबाट आफ्नो सबैभन्दा इम्पोर्टेन्ट एसेट्सलाई भ्यालुएबल बनाएको छ, त्यो दिमाग। यानि उनी अर्को दिन नै कुनै हेज फन्ड या पोर्टफोलियो म्यानेजर बन्न सक्छ र मानिसहरू उनलाई खुसी खुसी आफ्नो सारा पैसा म्यानेज गर्न दिन्छन्। इतिहास साँची छ कि संसारका अधिकांश सेल्फ मेड बिलियनियरहरू आफ्नो जीवनमा कयौँ पटक सब चिज गुमाएका थिए, तर पनि फेरि उब्रिए, किनकि असली धन उनीहरूको ब्याङ्क एकाउन्टमा होइन बरु कि दिमागमा थियो। त्यसैले चाहे तपाईँहरूको पुरा सम्पत्ति चोरी गरियोस् या पुरा एसेट्स ड्यामेज गरियोस्, तर तपाईँहरूको दिमागमा जो भ्यालुएबल लेसन छ त्यसलाई तपाईँबाट कोही पनि लुट्न सक्दैन। र यही कारण हो कि जति पनि सेल्फ मेड रिच मानिसहरू हुन्छन् उनीहरूको साथमा यति कन्फिडेन्स पनि हुन्छ कि यदि उनीहरू जिरोबाट सुरुवात गरे पनि फेरि एकदमै छिटो धनवान हुनेको त्यो लेभलमा पुग्छन् जो आम मानिस पुग्न सक्दैन। किनकि उनीहरूलाई राम्रोसँग थाहा हुन्छ कि पैसा मात्र एक रिजल्ट हो, वास्तविक शक्ति त त्यो नलेज र स्किल हो जो त्यो पैसालाई बनाउँछ। अर्थात् यदि वृक्ष काटिन्छ र जरा रहिरहन्छ भने फेरि पनि उम्रन सक्छ र धनवान मानिसहरूको जड भनेको नै उनीहरूको नलेज हुने गर्छ। तर त्यहीँ कुनै फाइनेन्सियल इलिटरेट पर्सन जसलाई फाइनेन्सको खासै नलेज छैन, उसको साथ बिना नलेज बहुत सारा पैसा आए पनि तब उसलाई बढाउन त छोड्नुहोस्, बचत पनि गर्न सक्दैन। र यसको इतिहास साँची पनि छ, किनकि 90% भन्दा बढी लटरी जितेको 10 वर्षभित्र नै फेरि उनीहरू त्यहीँ फर्कन्छन् जहाँबाट सुरुवात भएको थियो। त्यसैले सोच्नुहोस्, जुन पैसाको लागि मानिसहरू जीवनभर मेहनत गर्छन्, तर त्यही केही मानिसहरूलाई ती सबै पैसा एकै झड्कामा मिल्छ र फेरि पनि त्यसलाई उनीहरू सम्हाल्न सक्दैनन्। किन? किनकि हेर्नुहोस्, पैसा अवश्य उनीहरूको साथमा आएको थियो, तर पैसालाई सम्हाल्नेवाला सोच उनीहरूको साथमा आएको थिएन। त त्यसैले यसको सही मतलब यही हो कि जीवनको सबैभन्दा महत्त्वपूर्ण र भ्यालुएबल एसेट्स तपाईँहरू खुदको दिमाग हुने गर्छ, जसमा तपाईँहरूले सबैभन्दा धेरै इन्भेस्ट गर्नुपर्ने हुन्छ। नम्बर दोस्रो छ बिजनेस। भनिन्छ बिजनेस एक यस्तो एसेट्स हो जो तपाईँहरूको इन्भेस्टमेन्टमा सबैभन्दा बढी रिटर्न दिने गर्छ, किनकि यस संसारमा सबैभन्दा बढी ग्रोथको पोटेन्सियल नै बिजनेसमा हुने गर्छ। एकचोटि सोच्नुहोस्, संसारका सबैभन्दा धनवान व्यक्तिहरूको लिस्टमा यदि नाम हेर्नुहुन्छ भने 90% धनवान व्यक्ति कुनै न कुनै बिजनेस चलाउँछन्, किनकि बिजनेस एक यस्तो मसिन हो जो एकपटक सही तरिकाले बन्छ भने तब तपाईँहरूको लागि लगातार भ्यालु र वेल्थ क्रिएट गर्ने गर्छ।
हेर्नुहोस्, जब तपाईँहरू नोकरी गर्नुहुन्छ तब तपाईँहरूको इन्कम अक्सर समयसँग जोडिएको हुन्छ, यानि जति समय त्यति पैसा। तर जब तपाईँहरू बिजनेस वर्ल्डमा हुन्छ तब तपाईँहरूले त्यो पुरा सिस्टमलाई चलाउनुहुन्छ, जहाँ तपाईँहरूको पछाडि इम्प्लोइ म्यानेजमेन्ट टिम हुन्छ जो हर समय काम गरिरहन्छ र तपाईँहरूको बिजनेस ग्रो गरिदिने गर्छ अनि पकेटमा पैसा सधैँ आउने गर्छ। र यही बिजनेसको सबैभन्दा ठुलो शक्ति पनि हो। तर फेरि यहाँ एक कुरा बुझ्न एकदमै जरुरी छ। हेर्नुहोस्, आजभोलि सोसियल मिडियामा अक्सर मानिसहरू मात्र सफलता देख्छन्, तर जो चिज देख्दैनन् त्यो हो सङ्घर्ष। यानि एक सफल बिजनेसलाई इस्टाब्लिस गर्नको लागि एकदमै मेहनत लाग्छ। सायद कयौँ पटक तपाईँहरूले वर्षौँसम्म रिजल्ट नमिल्ला, कयौँ पटक तपाईँहरूको आइडियाको मजाक उडाउला या सुरुवातमा पैसा गुम्ला। तर यही सङ्घर्षको बावजुद पनि फिल्डमा टिकिरहनुहुन्छ भने तब उनीहरू मात्र पछि गएर एक ठुलो बिजनेस बनाउन सक्छ। तर फेरि हेर्नुहोस्, यसको मतलब यो होइन कि हर मानिसले बिजनेस गर्नुपर्छ, अह होइन। हर कोहीको रुचि अलग होला, परिस्थिति अलग। र यदि तपाईँहरूलाई बिजनेस गर्नमा इन्ट्रेस्ट छैन भने र बिजनेस सुरु गर्ने पैसा पनि छैन भने तब तपाईँहरूको लागि नम्बर तेस्रो एसेट्स छ, पिक the good स्टक्स। यदि तपाईँहरू वर्ल्डको रिचेस्ट पर्सनको लिस्टमा हेर्नुहुन्छ भने तब त्यसमा दुई किसिमका मानिसहरू हुन्छ, जसमा पहिलो त्यो जसको कुनै आफ्नो बिजनेस भएको र दोस्रो त्यो जो कुनै अरू मानिसहरूको बिजनेसमा पैसा लगाएर धनवान बने। यानि कि वास्तवमा हामी स्टक्सभित्र होइन, स्टक्सको थ्रु बिजनेसमा इन्भेस्टमेन्ट गरिरहेका हुन्छौँ। अर्थात् जब तपाईँहरू कुनै कम्पनीको सेयर्स खरिद गर्नुहुन्छ भने तब तपाईँहरू त्यस कम्पनीको बिजनेसको एक सानो भाग खरिद गर्नुहुन्छ। यानि यदि कम्पनीको ग्रोथ हुन्छ, प्रोफिट बढ्छ, बिजनेस ठुलो हुन्छ भने तब तपाईँहरूले लगानी गरेको पैसा पनि त्यही रेटमा बढ्ने गर्छ जुन रेटमा कम्पनी बढ्दैछ। किनकि यदि तपाईँहरू कुनै बिजनेसलाई बिल्ड गर्न सक्नु हुँदैन भने तब यति त अवश्य गर्न सक्नुहुन्छ कि पहिला नै बिल्ड भएको बिजनेसमा पैसा लगाउनु, कम्पनीको सानो हिस्साको पार्टनर बन्नु र समयको साथसाथ पावर अफ कम्पनीबाट आफ्नो पैसालाई ग्रोथ गर्नु। र यही कारण पनि हो कि स्टक्स मार्केटलाई आम मानिसले वेल्थ बनाउनेको सबैभन्दा ठुलो अवसर मान्ने गर्छ, किनकि यहाँ मानिसहरू खुदले फ्याक्ट्री लगाउन आवश्यक छँदै छैन, न त हजारौँ कर्मचारीलाई म्यानेज नै या त एकैपटक लाखौँ पैसा लगानी नै। फेरि पनि तपाईँहरू एक राम्रो कम्पनीको ग्रोथको भागीदार बन्न सक्नुहुन्छ। तब फेरि तपाईँहरू भन्नुहोला हामी स्टक मार्केटमा पनि इन्भेस्ट गर्न सक्दैनौँ, किनकि हाम्रो साथमा न त स्टक्सलाई एनालाइसिस गर्ने टाइम छ न त नलेज नै। तब यसो हो भने तपाईँहरूको लागि छ नम्बर चौथो इन्भेस्टमेन्ट एसेट्स एसआइपी। हेर्नुहोस्, यदि तपाईँहरूको साथमा इन्भेस्ट गर्नको लागि एक ठुलो एमाउन्ट छैन भने सायद अहिले तपाईँहरू एक स्यालेरी पर्सन या स्टुडेन्ट या भर्खरै आफ्नो करियर सुरु गर्दै हुनुहुन्छ भने तर फेरि पनि तपाईँहरू आफ्नो वेल्थ बनाउन चाहनुहुन्छ भने तब यस्तैमा एसआइपी तपाईँहरूको लागि बेस्ट अप्सन हुनसक्छ, किनकि यसको सबैभन्दा राम्रो कुरा यो हो कि यसमा तपाईँहरूलाई लाखौँ रुपियाँको आवश्यकता हुँदैन। तपाईँहरू यसलाई 1000 या 2000बाट सुरु गरेर लाखौँको एम्पायर बनाउन सक्नुहुन्छ। त यसको बारेमा तपाईँहरू डिटेलमा जान्न चाहनुहुन्छ भने मेरो अघिल्लो भिडियोहरू हेर्न सक्नुहुन्छ, जसमा मैले एकदमै क्लियर डिस्क्राइब गरेको छु एसआइपीको बारेमा। सो नम्बर पाँचौँ र पावरफुल एसेट छ रियल इस्टेट। हेर्नुहोस्, इतिहासमा आजसम्म रियल इस्टेट वा घर जग्गाले जति व्यक्तिलाई धनवान बनाएका छन् सायद दोस्रो अरू चिजले कमै होला। यानि जमिन वा प्रपर्टी मानव इतिहासको सबैभन्दा पुरानो, सुरक्षित र भरोसेदार एसेट्समा गनिने गर्छ। यहाँसम्म कि संसारका सुरुवाती अरबपतिमा पनि कयौँ मानिसहरूले आफ्नो सम्पत्तिको एक ठुलो भाग रियल इस्टेटबाट नै बनाएका थिए, किनकि यो यस्तो एसेट्स हो जसको डिमान्ड सधैँ नै रहिरहन्छ, किनकि हाम्रो जनसङ्ख्या लगातार बढिरहेको छ तर जमिन भने जतिको तति नै जति पहिला थियो। त यसै कारणले लामो समयमा राम्रो लोकेसनको भ्यालु बढ्नेको सम्भावना सधैँ हुने गर्छ। अझ अधिकांश धनवान मानिसहरूको एक्सपिरियन्सको आधारमा सबैभन्दा राम्रो इन्भेस्टमेन्ट रियल इस्टेटमा कमर्सियल प्रपर्टी हुने गर्छ, जस्तै कुनै राम्रो ठाउँमा बनेको पसल, अफिस स्पेस वा सहरी इलाकाको जमिन। किनकि यदि लोकेसन राम्रो र एरिया डेभलप हुँदैछ भने तब तपाईँहरूलाई यहाँबाट एक राम्रो रेन्ट पनि मिल्ने गर्छ र समयको साथसाथ प्रपर्टीको भ्यालु त सधैँ नै माथि गइ नै रहन्छ अनि तपाईँहरू पनि त्यस प्रपर्टीको भ्यालुसितै एक वेल्दी पर्सन बन्न सक्नुहुन्छ। त साथीहरू, यो थियो ती मोस्ट पावरफुल 5 एसेट्स। भिडियो यहीँ कम्प्लिट हुन्छ। भिडियो कस्तो लाग्यो फिडब्याक कमेन्टमा पक्कै दिनुहोला। सो आजलाई यति, हस्त, धन्यवाद, जय नेपाल।